नमस्कार साथीहरू, स्वागत छ द ज्ञान कर्नरमा। साथीहरू, लोकसेवा आयोगले सङ्गठित संस्थानहरूको लागि अब खुल्ने विज्ञापनहरूमा नयाँ नियम ल्याएको छ। सङ्गठित संस्थान भनेका नेपाल सरकारको धेरै मात्रामा लगानी भएका संस्थाहरू हुन्, जस्तै नेपाल विद्युत प्राधिकरण, नेपाल टेलिकम, नागरिक लगानी कोष, नागरिक उड्डयन प्राधिकरण, नेपाल आयल निगम, नेपाल राष्ट्र बैंक, नेपाल बैंक लिमिटेड, राष्ट्रिय वाणिज्य बैंक, कृषि विकास bank, NIDC development bank limited, Nepal television, Nepal खानेपानी संस्थान, राष्ट्रिय बिमा संस्थान, नेपाल स्टक एक्सचेन्ज, नेपाल वायुसेवा निगम, नेपाल खाद्य संस्थान, कृषि सामग्री कम्पनी लिमिटेड लगायतका 45वटा सार्वजनिक संस्थानहरूको अप्राविधिक चौथो तह वा सहायक स्तर द्वितीय श्रेणीका लागि एकीकृत परीक्षा प्रणालीको आधारमा पूर्व योग्यता परीक्षा प्री क्वालिफाइङ एक्जामिनेसन हुनेछ। भनेको मतलब यस्ता सार्वजनिक संस्थानहरूको लागि तपाईँले एउटा प्री टेस्ट इक्जाम दिनुभयो र त्यसमा पास हुनुभयो भने तपाईँलाई एक वर्षको सर्टिफिकेट दिइनेछ र त्यो एक वर्षभित्र खुल्ने सबै सङ्गठित संस्थानहरूको परीक्षामा तपाईँले एमसिक्यू इक्जाम दिइरहन पर्दैन, सिधै रिटन इक्जाम दिन सक्नुहुन्छ। एकचोटि पास भएपछि बार बार एमसिक्यू इक्जाम दिन परेन अब। र यदि प्री टेस्ट इक्जाममा फेल हुनुभयो भने पनि एक वर्ष कुर्न पर्दैन, अर्को विज्ञापन खुल्दा तपाईँले फेरि दिन सक्नुहुन्छ। उदाहरणका लागि तपाईँले नेपाल टेलिकमको प्री टेस्ट इक्जाम पास गर्नुभयो र भने एउटा सर्टिफिकेट पाउनुहुन्छ। त्यसपछि नेपाल ब्याङ्कको विज्ञापन खुल्यो भने एमसिक्यू इक्जाम दिइराख्न पर्दैन, सिधै थ्योरी इक्जाम दिन पाउनुहुन्छ। प्री क्वालिफाइङ इक्जामिनेसनको पाठ्यक्रम यस्तो छ। 50वटा बहुवैकल्पिक प्रश्न सोधिनेछ, प्रत्येक 2 अङ्कको हुनेछ। पास हुन 45 मार्क्स ल्याउनु पर्नेछ भने गलत उत्तरको नेगेटिभ मार्किङ पनि हुनेछ। प्रश्नहरू यसरी सोधिनेछ। भूगोल, वातावरण र जनसङ्ख्या 10 अङ्क, इतिहास र संस्कृति 10 अङ्क, आर्थिक पक्ष र विकास 10 अङ्क, शासन पद्धति र संविधान 10 अङ्क, अन्तर्राष्ट्रिय सम्बन्ध र सङ्घ संस्था 10 अङ्क, विज्ञापन प्रविधि, जनस्वास्थ्य र समसामयिक गतिविधि 10 अङ्क, कार्यालय तथा सार्वजनिक व्यवस्थापन 10 अङ्क, व्यावहारिक गणित 10 अङ्क र सार्वजनिक संस्थान 20 अङ्क। यो थियो लोकसेवाले सङ्गठित संस्थानहरूको लागि ल्याएको नयाँ पाठ्यक्रम सम्बन्धी जानकारी। यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनु होला र यस्तै जानकारीमूलक भिडियोका लागि हाम्रो च्यानल द ज्ञान कर्नरलाई सब्सक्राइब गरिदिनु होला। आजको लागि यति नै, धन्यवाद। अब अर्को भिडियोमा भेटौँला।